नमस्ते, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म दिनेश बजगाई। साथीहरु, आज मैले केही अन्तर्राष्ट्रिय दिवसहरू याद गर्ने तरिका र टिप्सहरू ल्याएर उपस्थित भएको छु। म कक्षातिर नै गएँ अगाडि। सबैभन्दा पहिले हामी सेप्टेम्बर महिनामा पर्ने दिवसहरू चाहिँ कसरी सम्झिने भन्ने कुरा गर्छौँ। सेप्टेम्बरमा पर्ने दिवस सम्झिनको लागि तपाईले यो सूत्र छ, यो सूत्र चाहिँ तपाईले कण्ठ पार्नुपर्ने हुन्छ। सजिलो तरिकाले कण्ठ कसरी पार्ने त्यो पनि मैले जानकारी गराएँ। अब तपाईले सम्झिनु पर्यो कि नेताहरू 8 जना मात्रै साक्षर छन्। नेपालमा जति नेताहरू छन् ती नेताहरूमध्ये 8 जना मात्रै नेता चाहिँ साक्षर छन्। ती 8 जना नेताले 15 गते चाहिँ एउटा प्रजातन्त्र पार्टीको आयोजना गरे। साक्षर नेताहरू मिलेर चाहिँ प्रजातन्त्र पार्टीको आयोजना गरे। अनि देशमा ओजन तह नाश भएको कारणले गर्दा धेरै समस्याहरू आइरहेका थिए। अम्ल वर्षा, ओजन तह नाश भएपछि अम्लीय वर्षा आउँछ, सगरमाथाको हाइट घट्छ, यस्तो प्रक्रियाहरू, कार्बन मोनोअक्साइडको ग्यास बढ्छ, यस्तो समस्याहरू आएको थियो। त्यो कारणले गर्दा 15 गते चाहिँ प्रजातन्त्र को बैठक बसालेर 16औं पटक संरक्षण, ओजन तहलाई अब संरक्षण गर्नु पर्यो भनेर 16औं पटक चाहिँ ओजन तहको संरक्षण गरी 21 दिन शान्त भएकोले 21 दिनसम्म शान्त भएछन्। त्यसभन्दा पछि 16औं पटक चाहिँ ओजन तहको संरक्षण गर्ने भनेर आयोजना गरे अनि 21 दिनसम्म त्यसपछि शान्त भए। अब ओजन तह कम भइसकेपछि पर्यटनहरू आए, हराभरा भयो। हराभरा भइसकेपछि पर्यटनहरू आउन थाले र 27 जना पर्यटन आए। 27 जना पर्यटन आइसकेपछि ओहो पर्यटक त धेरै आए भनेर ती नेताहरूको 29 पटक चाहिँ मुटु धड्कियो। अर्थात् 29 पटक मुटु दिन्छु भने पर्यटक आउँदाखेरि म तपाईँहरूलाई मुटु दिन्छु भनेर चाहिँ उनीहरूले बाचा गरे। यो चाहिँ सम्झिनुहोस्। सूत्र फेरि सुन्नुहोस्। 8 जना साक्षर नेताले 15 गते प्रजातन्त्र पार्टीको सभामा ओजन तहको 16 पटक संरक्षण गरी 21 दिनसम्म शान्त भएकोले 27 जना पर्यटक आउँदा 21 पटक मुटु दिन्छु भनेका थिए भनेर यो बार बार मैले भनेको कुरा पनि सम्झँदै गर्नुहोस्, बार बार यसलाई लेखेर चाहिँ रट्ने प्रयास गर्नुहोस्। अब यति भइसकेपछि सेप्टेम्बरमा पर्ने दिवसहरू सरसर्ती तपाईँहरूलाई आउन थाल्छ। अब त्यो दिवसहरू के हुन् त हामी हेर्छौँ। 8 जना साक्षर नेता भनेको थियो, त्यो सेप्टेम्बर 8मा विश्व साक्षरता दिवस पर्छ। सेप्टेम्बरका महिनाहरू गर्दछौँ हामी। 8मा चाहिँ विश्व साक्षरता दिवस परेको थियो। 8 जना साक्षर नेता भनेको थिएँ भन्ने बित्तिकै तपाईँले सम्झिहाल्नु पर्यो कि सेप्टेम्बर 8मा विश्व साक्षरता दिवस कहिले पर्छ भनेपछि नेपालमा 8 जना साक्षर नेता थिए भनेर सेप्टेम्बर 8 चाहिँ तपाईँले टिक लगाउनुहुन्छ। अनि 15 गते प्रजातन्त्र पार्टीको सभा भनेको थियो। प्रजातन्त्र पार्टी नेपालको नभएर विश्वकै प्रजातन्त्र दिवस चाहिँ सेप्टेम्बर 15मा पर्छ। 15 गते प्रजातन्त्र पार्टीको सभामा भनेर हामीले सूत्र पढाएका थियौँ। अनि सेप्टेम्बर 15मा चाहिँ विश्व प्रजातन्त्र दिवस पर्ने गर्छ भनेर अब हामीले थाहा पायौँ। अनि त्यसभन्दा पछि चाहिँ रहेको छ 16 गते विश्व ओजन तह संरक्षण दिवस। अब हेर्नुहोस् त, 15 गतेको प्रजातन्त्र पार्टीमा ओजन तहको 16औं पटक संरक्षण गर्ने भनेर तिनीहरूले भेला गरेका थिए। त्यसैले सेप्टेम्बर 16मा चाहिँ विश्व ओजन तह संरक्षण दिवस पर्छ। ओजन भनेको ग्यासहरू हो, जुन ग्यासले आकाशको तह पातलिँदै जान्छ अनि सूर्यबाट आएका रेहरू डाइरेक्टली रूपमा पृथ्वीमा पस्छन् र खेतीपातीमा र नेचुरल चिजहरूमा चाहिँ असर गर्छ। त्यसको संरक्षणलाई ओजन संरक्षण भन्छ। त्यो 16 गते ओजन संरक्षण दिवस पर्छ। अर्को हेर्नुहोस् त, सेप्टेम्बर 21मा विश्व शान्ति दिवस। अब तिनीहरूले ओजन 16औं पटक संरक्षण गरेर 21 दिनसम्म शान्त भएका थिए। अब ओजन त संरक्षण भइसक्यो, संरक्षण भइसकेपछि अब हामी शान्त बसौँ भनेर 21 दिनसम्म चाहिँ शान्त भएका थिए भनेपछि के सम्झिनु पर्यो त, 21 गते चाहिँ विश्व शान्ति दिवस पर्ने रहेछ। अब हेर्नुहोस् त, 27 गते चाहिँ विश्व पर्यटन दिवस। अनि ओजन तह संरक्षण भइसकेपछि हराभरा भयो, हराभरा भइसकेपछि 27 जना चाहिँ पर्यटक आएका थिए। अब 27 जना पर्यटक आएका थिए नेपालमा घुम्न भनेपछि 27 गते विश्व पर्यटन दिवस पर्यो। त्यसपछि 27 जना पर्यटन आउँदा 29 पटक उनीहरूको मुटु धड्केको थियो वा 29 पटक मुटु दिन्छु भनेका थियो, के भएन, 29 पटक धड्केको थियो भन्ने बुझ्नुहोस्। सेप्टेम्बर 29मा चाहिँ विश्व मुटु दिवस पर्ने गर्छ। सरसर्ती याद भयो तपाईँलाई। सेप्टेम्बर 8मा विश्व साक्षरता दिवस, सेप्टेम्बर 15मा विश्व प्रजातन्त्र दिवस, सेप्टेम्बर 16मा विश्व ओजन तह संरक्षण दिवस, सेप्टेम्बर 21मा विश्व शान्ति दिवस र सेप्टेम्बर 27मा विश्व पर्यटन दिवस र सेप्टेम्बर 29 मा विश्व मुटु दिवस पर्छ। यो सम्झिनुको लागि फेरि एकचोटि तपाईहरुले यो हेर्नुहोला, राति सुत्दाखेरि बिहान उठ्दाखेरि 2 दिनसम्म मजासँग यो सुनिदिनुस्। त्यसभन्दा पछि तपाईहरुलाई यो सरसर्ती मनमुखमै आउँछ। सुनेर कुनै पनि चिजलाई इमेजिन गर्नुहोला, इमेजिन गरेर कहानीतर्फ मोड्नुहोला वा दिमागमा चित्र बनाउनुहोला। दिमागमा तपाईले चित्र बनाउनु भयो भने सजिलैसँग याद हुनेछ। अब हामी अक्टोबर महिनामा पर्ने दिवसहरू सम्झ्यौँ। अब दिमागमा मैले सरसर्ती भन्दै जान्छु, कथा भन्दै जान्छु, तपाईले दिमागमा चाहिँ त्यसको चित्र चाहिँ बनाइहाल्नु होला है, बनाउनु होला। सूत्र हेर्नुहोस्, एक बुद्धले, अब एक बुद्ध भनेपछि बुद्धको दिमागमा बसाइहाल्नुहोस्, बुद्धले दुई पटक अहिंसा भएको भन्दै, अब एउटै बुद्धले दुई पटक चाहिँ अहिंसा भयो, यहाँ अहिंसा भयो भनेर दुई पटक अहिंसा भएको भन्दै 9 गतेको दिनमा है, दुई पटक अहिंसा भयो भन्दै 9 गते हुलाकबाट चिठी पठायो। अब बुद्धले यहाँ धेरै अशान्ति भयो, अहिंसा भयो भनेर बुद्धले, एउटा बुद्धले दुई पटक अहिंसा भयो भनेर 9 गते चाहिँ हुलाकबाट चिठी पठाएर 15वटा हात धुने साबुन किनेर, हुलाकबाट चिठी पठाए 9 गते, अनि 15वटा चाहिँ हात धुने साबुनहरू चाहिँ किनेर 17 जना गरिबहरूलाई बाँडिदिए। गरिबहरू खुसी भए। अब बाँड्दाखेरि चाहिँ खुसी भए, 15वटा साबुन किने 17 जना गरिबहरूलाई बाँडिदिए अनि गरिबहरू खुसी भएको समाचार 24 गते युएनओले प्रसारण गरिदियो। हेर्नुहोस् त, इन्ट्रेस्टिङ कुरा छ। एक बुद्धले दुई पटक चाहिँ अहिंसा भएको भन्दै 9 गते हुलाकबाट चिठी पठाए, यहाँ अहिंसा भइरहेछ भनेर 9 गते चाहिँ हुलाकबाट चिठी पठाए। अनि त्यसभन्दा पछि चाहिँ त्यो ठाउँमा अहिंसा भएको ठाउँमा अरू त केही गर्न सक्दैन, मात्र साबुन किनेर बाँडिदिउँ भनेर 15वटा हात धुने साबुन किनेर दिँदा 27 जना गरिबहरू चाहिँ खुसी भएछन्। 15वटा साबुनले 17 जना गरिबहरू खुसी भए, 17 जना है, माफ गर्नुहोला। अनि यो समाचार चाहिँ ओहो यस्तो यस्तो भयो भनेर 24 गते चाहिँ युएनओले चाहिँ प्रसारण गरिदिएछ। ल अब हेर्नुहोस् त, अक्टोबर 1, अक्टोबरका हामी महिनाहरू, अक्टोबरका दिवसहरू सम्झिँदैछौँ। अक्टोबर 1 मा चाहिँ अन्तर्राष्ट्रिय वृद्ध दिवस, एउटा वृद्धले भनेको थियो, मैले बुद्धले भनेर सम्झेँ, बुद्ध वृद्ध थिए भन्नुहोस्। बुद्धले भन्दाखेरि अहिंसा याद हुने हुनाले मैले तपाईँलाई बुद्धले भनेर सम्झाएको थिएँ। 1 गते चाहिँ अन्तर्राष्ट्रिय वृद्ध दिवस भयो। 2 गते चाहिँ अन्तर्राष्ट्रिय अहिंसा दिवस भयो। एउटा वृद्धले दुई पटक अहिंसा भएको भन्दै 9 गते हुलाकबाट चिठी पठाएका थिए। 2 गते अहिंसा दिवस भयो। 9 गते चाहिँ अन्तर्राष्ट्रिय हुलाक दिवस भयो। उनले 9 गते चाहिँ हुलाकबाट चिठी पठाएका कारणले गर्दा 9 गते अन्तर्राष्ट्रिय हुलाक दिवस भयो। अनि 15 गते अन्तर्राष्ट्रिय हात धुने दिवस, 15वटा हात धुने साबुन किनेर दिएका थिए नि, त्यही भएर 15 गते चाहिँ अन्तर्राष्ट्रिय हात धुने दिवस भयो। र त्यो किनेर दिँदा 17 जना गरिबहरू खुसी भएका थिए। भनेपछि अक्टोबर 17 मा चाहिँ अन्तर्राष्ट्रिय गरिब निवारण दिवस हो। गरिबहरू खुसी भएका थिए, गरिब खुसी हुने दिवस नभनिदिनु होला, गरिब निवारण दिवस। गरिब भन्ने हामीले वर्ड सम्झ्यौँ, अब यसमा निवारण दिवस सम्झिनुहोस्, गरिब निवारण दिवस थियो। र त्यसभन्दा पछि अक्टोबर 24 मा यो खबर चाहिँ युएनओले प्रसारण गरेको थियो भने अक्टोबर 24 मा अन्तर्राष्ट्रिय युएनओ दिवस अक्टोबर 24 मा मनाइने गरिन्छ। अक्टोबरका महिनाहरू पनि सिद्धियो। फेरि सम्झिनुहोस्, एउटा वृद्धले वा बुद्धले भनेर सम्झिनुहोस्, अहिंसाको कहानी बुद्ध भए वृद्ध भनेर चाहिँ सम्झिनु होला। एउटा वृद्धले दुई पटक अहिंसा भएको भन्दै 9 गते हुलाकबाट चिठी पठाएकोले 15वटा हात धुने साबुन किनेर दिँदा 17 जना गरिबहरू खुसी भएको समाचार 24 गते युएनओले प्रसारण गरेको थियो है। 1 गते अन्तर्राष्ट्रिय वृद्ध दिवस, 2 गते अन्तर्राष्ट्रिय अहिंसा दिवस, 9 गते अन्तर्राष्ट्रिय हुलाक दिवस, 15 गते अन्तर्राष्ट्रिय हात धुने दिवस, 17 गते अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस र 24 गते अन्तर्राष्ट्रिय युएनओ दिवस। ल, तपाईहरुलाई यो पनि याद भयो होला भनेर मैले आशा गर्दछु। याद भएन भने भोलिसम्म यो भिडियो पटक पटक हेरिराख्नु होला। यो पनि मैले तपाईहरुलाई भने सजिलैसँग याद हुनेछ। अब हामी जाउँ नोभेम्बर महिनामा पर्ने दिवसहरूको बारेमा। नोभेम्बर महिनामा पर्ने दिवसहरू सुन्नुहोस् त, यो चाहिँ अलिक सर्टकट छोटो परेको छ नोभेम्बरमा, सजिलो पनि छ हामीलाई। 4916, 17 र 20 रुपियाँ, 4900 भनेर चाहिँ जोड्नुहोस्, 4916, 17 र 20 रुपियाँ युनेस्कोले स्वतन्त्र सहिष्णुता विद्यार्थीलाई बाल दिवसको दिन प्रदान गर्यो। एकदम सर्टकट छ, कहीँ भित्तामा लेख्न सक्नुहुन्छ वा जहाँ लेख्न सक्नुहुन्छ, जहाँ लेखेर तपाईँलाई छिटो याद हुन्छ त्यहीँ लेख्नुहोला। 4916, 17 र 20 रुपियाँ युनेस्कोले स्वतन्त्र सहिष्णुता विद्यार्थीलाई बाल दिवसको दिन प्रदान गर्यो। अब नोभेम्बर 4 भनेको युनेस्को दिवस, 4 भनेर 4916 हो, 4 भनेको युनेस्को दिवसभित्र पर्यो। नोभेम्बर 9 भनेको स्वतन्त्रता दिवस, युनेस्कोले स्वतन्त्र सहिष्णुता विद्यार्थीलाई प्रदान गरेको स्वतन्त्रता दिवस भयो। नोभेम्बर 16 भनेको सहिष्णुता दिवस, सहिष्णुता विद्यार्थीलाई दिएको सहिष्णुता दिवस। नोभेम्बर 17 भनेको विद्यार्थी दिवस, अन्तिममा विद्यार्थी छ। 4916, 17 र 20 रुपियाँ युनेस्कोले स्वतन्त्रता सहिष्णुता विद्यार्थीलाई बाल दिवसको रूपमा प्रदान गरेको थियो भने 20 रुपियाँ भनेको छ अन्तिममा बाल दिवस छ र नोभेम्बर 20 मा चाहिँ हाम्रो बाल दिवस पर्ने रहेछ। ल फेरि हेर्नुहोस्, 4916, 17 र 20 रुपियाँ युनेस्कोले स्वतन्त्र सहिष्णुता विद्यार्थीलाई बाल दिवसको दिन प्रदान गर्यो। नोभेम्बर 4 युनेस्को दिवस, नोभेम्बर 9 स्वतन्त्रता दिवस, नोभेम्बर 16 सहिष्णुता दिवस, नोभेम्बर 17 विद्यार्थी दिवस र नोभेम्बर 20 बाल दिवस। अब अर्को रहेको छ हाम्रो डिसेम्बर महिनामा पर्ने दिवसहरू सम्झिने तरिका। ल हेर्नु सूत्र, 1379 जना एड्स लागेका अपाङ्ग नागरिक उडेको आरोपमा भ्रष्टाचार विरुद्ध 10 जना मानव अधिकारवादीले पर्वतमा 11 गते दिएको मुद्दामा 18 जना आप्रवासीलाई बोलाएका थिए। अब यसलाई इमेज बनाउन सुरु गर्नुहोस् त। 1379 जना चाहिँ एड्स लागेका अपाङ्ग नागरिकहरू छन्। 1379 जना एड्स लागेका अपाङ्ग नागरिकहरू छन्। उनीहरू उडेको आरोपमा भ्रष्टाचार विरुद्ध 10 जना उनीहरू उडे, त्यो आरोपमा चाहिँ भ्रष्टाचार विरुद्ध 10 जना मानव अधिकारवादीले, भ्रष्टाचार विरुद्धका 10 जना मानव अधिकारवादीले पर्वतमा 11 गते दिएको मुद्दामा, 11 गते चाहिँ उनीहरूले मुद्दा दिए, त्यो 11 गते दिएको मुद्दामा 18 जना आप्रवासीलाई बोलाएका थिए। अब सरासर हेर्नुहोस्, डिसेम्बर 1379 भनेको छ। 1379मा पहिलो अङ्क 1 भयो, डिसेम्बर 1मा एड्स दिवस, डिसेम्बर 3मा अपाङ्ग दिवस, एड्स लागेका अपाङ्ग नागरिकहरू हुन् नि। डिसेम्बर 7मा नागरिक उड्डयन दिवस, अपाङ्ग नागरिकहरू उडेको आरोप गरेका थिए, उड्यो भनेपछि उड्डयन दिवस भयो, डिसेम्बर 7मा नागरिक उड्डयन दिवस। त्यस्तै डिसेम्बर 9मा भ्रष्टाचार विरुद्धको दिवस, उनीहरूलाई भ्रष्टाचारको आरोप लागेको थियो, भ्रष्टाचार विरुद्धको दिवस डिसेम्बर 9 भयो। त्यस्तै डिसेम्बर 10मा मानव अधिकार दिवस भयो, 10 जना मानव अधिकारवादीहरू थिए, 10मा मानव अधिकार दिवस भयो। त्यस्तै डिसेम्बर 11मा पर्वत दिवस भयो, 10 जना मानव अधिकारवादीले पर्वतमा 11 गते दिएको मुद्दा हो नि, 11 गते पर्वतमा मुद्दा दिए भनेपछि डिसेम्बर 11मा पर्वत दिवस परेको छ। डिसेम्बर 18मा आप्रवासी दिवस छ, 18 जना आप्रवासीलाई बोलाएका थिए भनेपछि डिसेम्बर 11मा 18मा आप्रवासी दिवस रहेको छ। फेरि सुन्नुहोस्, 1379 जना एड्स लागेका अपाङ्ग नागरिक उडेको आरोपमा भ्रष्टाचार विरुद्ध 10 जना मानव अधिकारवादीले पर्वतमा 11 गते दिएको मुद्दामा 18 जना आप्रवासीलाई बोलाएका थिए। डिसेम्बर 1 एड्स दिवस, डिसेम्बर 3 अपाङ्ग दिवस, डिसेम्बर 7 नागरिक उड्डयन दिवस, डिसेम्बर 9 भ्रष्टाचार विरुद्धको दिवस, डिसेम्बर 10 मानव अधिकार दिवस, डिसेम्बर 11 पर्वत दिवस र डिसेम्बर 18 रहेको छ हाम्रो आप्रवासी दिवस। ल यो तीनवटा दिवसहरू डिसेम्बरमा पर्ने, नोभेम्बरमा पर्ने र अक्टोबरमा पर्ने तीनवटा दिवसको बारेमा मैले भनिहालेँ। अरू दिवसको बारेमा हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। र यो सँगै अब भित्री मधेसमा बसोबास गर्ने जनजातिको नाम याद गर्ने सजिलो तरिकाको सूत्र ल्याएर आएको छु। भित्री मधेसमा बसोबास गर्ने जनजातिहरूको नाम पढ्नको लागि दद बोरा माकुरा भनेर सम्झिनुहोस्। दद बोरा माकुरा, 10 बोरा माकुरा भनेर सम्झिनुहोस्। 10 नभनेर चाहिँ दद भन्नुहोला। दद बोरा माकुरा। द भनेको दराई, अर्को द भनेको दनुवार, दराई दनुवार। बो भनेको बोटे, बो भनेको बोटे, रा भनेको राउटे, राबाट राउटे। अब माकुरा छ, माबाट माझी, कुबाट कुमाल र राबाट राजी, माकुरा। दद बोरा माकुरा। भित्री मधेसमा बसोबास गर्ने जनजातिहरू 10 बोरा माकुरा सम्झिनुहोस्। 10 नभनेर दद लेख्नुहोला। दद बोरा माकुरा, दराई, दनुवार, बोटे, राउटे, माझी, कुमाल र राजी। अब त्यस्तै अर्को सूत्र रहेको छ विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका प्राकृतिक तथा धार्मिक स्थलहरू। अब यसको सूत्र सुन्नुहोस् त। पशुपतिका 6 भाइ, पशुपतिका 6वटा भाइ छन्, जसको नाम एउटा बुद्ध, अर्को शम्भु, अर्को भक्त, अर्को नारायण र हनुमान।
अर्को हनुमान। 6वटा पशुपतिका भाइ थिए, एउटा बुद्ध, एउटा शम्भु, एउटा भक्त, एउटा नारायण र एउटा हनुमान थिए। यी सबै भाइहरू लुम्बिनीबाट चितवनको पाटन घुमेर सगरमाथातिर लागे। पशुपतिका चाहिँ 6 भाइ सम्झिनुहोस्, बुद्ध, शम्भु, भक्त, नारायण र हनुमान। यी 6 भाइहरू लुम्बिनीबाट चितवनको पाटन घुमेर सगरमाथातिर लागे भनेर सम्झिनुहोस्। अब हेर्नुहोस्, पशुपतिका 6 भाइ भन्ने बित्तिकै पशुपति पनि आइहाल्यो, विश्व सम्पदा सूचीकृतमा छ पशुपतिनाथको मन्दिर, पशुपतिनाथको मन्दिर आयो। 6 भाइमा बुद्ध थिए, एउटा बुद्ध स्तूप भन्ने सम्झिनुहोस्। अर्को शम्भु थियो, स्वयम्भूनाथ भनेर सम्झिनुहोस्। अर्को भक्त थियो, भक्तपुर दरबार भनेर सम्झिनुहोस्। अर्को नारायण थियो, चागु नारायण मन्दिर भनेर सम्झिनुहोस्। र अर्को हनुमान थियो, हनुमान ढोका दरबार भनेर सम्झिनुहोस्। यी सबै लुम्बिनीबाट चितवनको पाटन घुमेर सगरमाथातिर लागे भनेपछि लुम्बिनी, चितवन भनेपछि चितवन राष्ट्रिय निकुञ्ज, पाटन र सगरमाथा राष्ट्रिय निकुञ्ज। यसमा चितवन र सगरमाथा चाहिँ राष्ट्रिय निकुञ्जभित्र परे। अनि पशुपति, बौद्ध स्तूप, स्वयम्भूनाथ र हनुमान ढोका यिनीहरू मन्दिरभित्र परे, पाटन मन्दिरभित्र परे र लुम्बिनी धार्मिक स्थलभित्र पर्यो। अनि यति नै हो, भक्तपुर दरबार चाहिँ दरबारहरूभित्र परे है। ल, पशुपतिका 6 भाइ बुद्ध, शम्भु, भक्त, नारायण र हनुमान लुम्बिनीबाट चितवनको पाटन घुमेर सगरमाथा लागे भनेर चाहिँ तपाईँले यो सम्झि नै हाल्नुभयो। अब अर्को रहेको छ छैटौँ राष्ट्रिय कृषि गणना 2068-69 अनुसार सबैभन्दा बढी कृषियोग्य जमिन भएका 5 जिल्लाहरू सम्झिनको लागि मोझास सिसु, मोझास सिसु भनेर सम्झिनुहोस्। मोबाट मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी। सबभन्दा बढी कृषि खेतीयोग्य भएका 5 जमिनहरू, 5 जिल्लाहरू मोझास सिसु, मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी। ल, अर्को रहेको छ मोझास सिसु, यो चाहिँ सम्झिनुहोस्। आजको लागि चाहिँ पिडिएफ यति भएको मैले घोषणा गरेँ। यो चाहिँ कल्पना दाहालबाट पाएको पिडिएफ हो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को क्लास चाहिँ भोलि हामी सायद डाइस प्रब्लम ल्याएर म तपाईँहरूको माझ उपस्थित हुनेछौँ। अहिलेसम्म हाम्रो क्लास कस्तो लाग्यो, केही सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनु होला। र आजको क्लास यति। तपाईँहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिएर भिडियोलाई लाइक गरेर एउटा सेयर चाहिँ गरिदिनु होला। र हाम्रा अरू भिडियोहरू पनि लोकसेवा र सम्बन्धी र ट्रिकहरू सम्बन्धी नै रहेका छन्, आइक्यू ट्रिकहरू सम्बन्धी रहेका छन्। त्यो भिडियोलाई पनि एकपटक हेरिदिनको लागि आग्रह गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।